नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। लामिछानेलाई भेट्न प्रचण्ड ललितपुर स्थित नखु कारागार पुगेका हुन्। गएको शनिबार मात्रै रविलाई रूपन्देही कारागारबाट नखु सारिएको थियो। लामिछानेलाई भेटेर निस्किएपछि उनले लामिछाने दुब्लाएको प्रतिक्रिया दिए। उनले आफू अभिभावकको हिसाबले उनलाई भेट्न पुगेको पनि बताएका छन्। भर्खरै रवि लामिछानेसँग भेट गरे। मेरो क्याबिनेटमा गृहमन्त्री पनि हो उहाँ। अभिभावकको हिसाबले उहाँको अवस्था बुझ्नु स्वाभाविक नै हो। भैरवा हुँदा नै जान खोजेको मिलेन। उहाँको भैरवाको बसाइको स्थिति जटिल नै रहेछ। त्यहाँ गोल घर जस्तै अवस्थामा राखिएको रहेछ। उहाँ दुब्लाउनु भएछ। उनले भने यहाँ बसाइ राम्रो भएको, खानपिन पनि राम्रो भएको भन्नुभयो। भैरवाको तुलनामा धेरै राम्रो छ भनेर यहाँको व्यवस्थापनको प्रशंसा गर्नुभयो। यस्तै प्रचण्डसँगको भेटमा पनि रविले अहिलेको गठबन्धन सरकारले आफूमाथि राजनीतिक प्रतिशोध साधेको भन्ने विषय पनि प्रचण्डसँग उठाएका छन्। उनले आफूले बिगो तिर्छु र बाहिरैबाट मुद्दा लड्छु भन्दा पनि नपाएको गुनासो प्रचण्डसँग गरेका थिए। रविले आफ्नो जस्तो केसमा अरूलाई उन्मुक्ति दिएको तर आफूलाई भने लखेटिरहेको गुनासो पनि प्रचण्डसँग गरेका छन्। आफ्नो दुई पटकको मन्त्री परिषदमा गृहमन्त्री रहेका अभिभावकको हैसियतले लामिछानेलाई भेट्न गएको बताउँदै दाहालले भेटमा राजनीतिक कुराकानी भने खासै नभएको बताए। उनका अनुसार लामिछानेले आफूमाथि सत्ता गठबन्धनले प्रतिशोध साधेको र भेदभावपूर्ण व्यवहार गरेको गुनासो दोहोर्याएका थिए। मेरो जस्तै केसमा अरूले उन्मुक्ति पाउने, मलाई मात्रै लखेटियो भन्ने उहाँको पहिलेदेखिको भनाइ थियो। अहिले मेरो अगाडि पनि त्यो कुरा राख्नुभयो, दाहालले भने। लामिछानेले सत्ता गठबन्धनका गतिविधिले उल्टै आफ्नो पार्टीलाई फाइदा पुगेको विश्लेषण सुनाएको दाहालले उल्लेख गरे। काङ्ग्रेस एमाले उहाँमाथि जसरी व्यवहार गरेको देखिएको छ त्यसले उहाँ र उहाँको पार्टीलाई देशभरि फाइदा भएको छ भन्ने कुरा उहाँले राम्रो बुझ्नु भएको रहेछ, उनले भने। काङ्ग्रेस एमाले आफ्नै खुट्टामा बन्चरो हान्ने काम किन गरेका होलान् भन्ने नै उहाँलाई लागेको कुरा रहेछ। उनले जनता काङ्ग्रेस र एमालेको विरुद्धमा उभिसक्दा पनि किन नबुझेको होला भन्ने प्रश्न समेत सत्तारूढ दललाई गरेका छन्। लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको र अहिले स्वास्थ्य पनि बिग्रिएका कारण भेट्न पुगेको प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। आचार्यका अनुसार प्रचण्डले रविलाई स्वास्थ्य लाभको कामना गर्दै राजनीतिक प्रतिशोध विरुद्ध आवाज उठाउने आश्वासन समेत दिएका छन्। रवि लामिछानेमा भिटामिन डी को कमी देखिएको छ। सोमबार रगतको परीक्षण गरेपछि उनमा भिटामिन डी को केही मात्रा कमी देखिएको उनको उपचारमा संलग्न चिकित्सक राष्ट्रिय ट्रमा सेन्टरका मेडिसिन डाक्टर जितेन्द्र यादवले जानकारी दिएका छन्। उनका अनुसार लामिछानेले उच्च रक्तचापको पहिलेदेखि नै औषधि सेवन गरिरहेको पाइएको छ। हालको रक्तचाप सामान्य रहेको र अन्य स्वास्थ्य पनि सामान्य रहेको उनले बताएका छन्। लामिछानेको स्वास्थ्यमा समस्या भएको थाहा भएपछि सोमबार राष्ट्रिय ट्रमा सेन्टरबाट चिकित्सक झिकाएर स्वास्थ्य परीक्षण गरिएको थियो। चिकित्सकहरूका अनुसार भिटामिन डी को कमीले हड्डीको समस्या निम्त्याउँछ। भिटामिन डी को कमीले रोगसँग लड्ने क्षमता पनि कम गरिदिन्छ। यसको कमीले हातखुट्टा झमझमाउने, थकाइ लाग्ने र कपाल झर्ने जस्ता समस्या देखिन सक्छन्। लामिछानेले लामो समयदेखि भैरवा कारागारबाट स्थानान्तरणको माग गरेर अदालतले अनुमति दिँदा समेत जेल प्रशासनले रोकेर राखेको थियो। पछिल्लो समय मानवाधिकार आयोगले स्थलगत अवलोकनपछि उनलाई थुनिएको कोठा स्वास्थ्य अनुकूल नरहेको र जेल स्थानान्तरण समेत रोकेको भन्दै सरकारको ध्यानाकर्षण गराएपछि रविलाई नखु कारागार ल्याइएको थियो। उक्त दिन उनलाई करिब 400 कैदीबन्दी राखिएको ब्लकमा सँगै राखिएको थियो।